Hey guys, good morning once again, welcome back to my YouTube channel. So हिजो रातदेखि पानी परी परी होइन साथीहरू, यहाँ हेर्नुहोस् त कस्तो भइरहेछ, अलिक घाम लागेर अभानो भइरहेछ होइन। अनि बोजूले के सोध्नु हुँदै थियो मलाई, अहिले धान्नु दबाई हान्नु भनेको?
अहिले हान्नु रे?
अँ, अब चाहिँ गएर अब दबाई हान्नु मलाई अब पर्मिसन दिइसकेको छ, गएर चाहिँ धानमा दबाई हान्नुपर्छ होइन। सो साथीहरू हेर्नुहोस्, अहिले घाम 10 बजीको होइन। सो पुरा टलक्कै लागेको छ, बिहानभरि पुरा पानी परेको थियो, पुरा झमझम झमझम होइन। सो पानीले गर्दा कस्तो किचिक किचिक भइरहेको थियो। अस्ति दाले यहाँ छिलेर अलिकति सफा गरेको थिएँ होइन। जति नै गऱ्यो नि आँगनमा त्यस्तै हो होइन। त्यसको लागि बरुभन्दा हाबी डम्मै निस्कोस्, त्यो जग्गा हिँड्नु पनि सजिलो। सो त्यसको लागि बाख्रालाई पनि घाँस काट्नुमा लगाएर राखिदिएको। अनि त्यसको बादमा हाम्रो बाजे चाहिँ यहाँ बसेर अब रोटी खाँदैछ क्या, नास्ता होला नि त। बाजे चबाउनु सक्छौ? अब चाहिँ रोटी हो, रोटी चबाउनु सक्छौ?
रोक्नु पर्यो नि त।
काँचनाको सब्जी अनि रोटी दिइआएछ होइन। चुङ्गु मुङ्गु गामुची गामुची। अब चाहिँ मलाई साथीहरू दबाईको ट्याङ्की निकालेर 240 मलाई हान्नु छ होइन धानमा। सो त्यहाँ अलि हाबी चाहिँ बढेको छ। कुन चाहिँ डब्बामा छ बाजे बेसी हाबी? तल
भित्र नहाल्न, त्यो अलि अलि हान्न।
त्यही त नि, यहाँ पनि त छ त अनि आलीमा त।
त्यो त अलि अलि सबै हान्दैन।
आलीमा त घाँस काट्नुपर्छ। 240 चाहिँ अब मेन चाहिँ धानको त्यहाँ बिचमा होइन, धानमा अलिकति हाल्यो भने फर्किहाल्छ पछि अलिकति हल्दी भएपछि। अलिक उता जा हात्तीको बे, उता जा। सो त्यसको लागि दबाई पनि लिएर आइरहेको छु। अब चाहिँ दबाई निकालेर अब फटाफट लिएर गइहाल्नुपर्छ नि त होइन। यो ट्याङ्कीहरू पनि निकालेर मैले पानी भरिसकेँ होइन, यहाँ निमक पनि हालेको छु। अनि यो चाहिँ हो साथी 240 दबाई भन्ने होइन। यसको 50 ml चाहिँ पहिला फर्स्ट हाल्नुपर्छ एक ढोक्नी। यहाँ निमक अलिकति पनि हालेको छु होइन। लु यति भइहाल्यो। अब अलिकति हाल्नु छ, 20 ml जस्तो हालिदिनु पऱ्यो नि त। यति हाल्यो भने बस काफी छ, किनकि अब बाक्लो अलिकति हाल्नुपर्छ नि त, नभए पातला भयो भने फेरि यो त्यो हुन्छ, मर्दैन घाँस। त्यसको लागि अलिकति बाक्लो हालिदिएको नि त होइन साथी हो। अब म चाहिँ यसमा फिटेर फटाफट बोकेर लिएर गइहाल्नुपर्छ पतातिर होइन। अब यी यसरी स्प्रे गर्नुपर्छ। यो चाहिँ यस्तो हाबीको लागि नै 240 भित्रपट्टि जुन चाहिँ हाबी छ नि, यसलाई निरोनी गर्नु पनि पर्दैन, यसरी डाइरेक्ट हानिदियो माथि धानबाटै। यसरी हाल्यो भने चाहिँ अब बहुतै भारी भयो भित्र। अब यो जति हाबी छ यिनीहरू सबै मरिन्छ नि साथी हो यो होइन। यो बिचबिचको जुन चाहिँ हाबीहरू छ यिनीहरू, धान पनि अलिकति पहेँलो हुन्छ, लेकिन फेरि रिकभर भएर हरियो भएर आउँछ नि त। सो त्यसको लागि 240 हान्छौँ हामीहरू चाहिँ। जुन चाहिँ अब यो मेन आलीको काट्नु छ भने चाहिँ, मार्नु छ भने राउन्ड अप हानिदिन्छु, 240 मिक्स गरेर निमक हालिदिन्छु, बास एकेबारमा खत्तम सफा होइन। सो यो जग्गा चाहिँ बेसी घाँस निस्केको चोर भएर कि जग्गा चाहिँ। सो त्यसको लागि अब यहाँ चाहिँ हान्नु जरुरी छ नि त 240 होइन। त्यो यो जुन चाहिँ अब अस्ति मैले घाँस काटेको थिइनँ होइन, यो चाहिँ बेसी लामो भएर टुप्पो टुप्पो माथि निस्किन्छ। सो त्यसको लागि धानको लागि बहुत अप्ठ्यारो हुन्छ। यहाँ हेर्नु दुनियाँ निस्केछ। सो त्यसको लागि हामीहरू चाहिँ युज गर्छौँ 240 होइन। सो त्यसको लागि अब चाहिँ लास्ट एन्डिङ हो, यतातिर मैले हानिसकेको छु होइन। यो खत्तम भएको घाँसहरू पनि मार्छ, मार्ने चाहिँ होइन, घाँसहरू झन् जल्दी मर्छ कि। अब यसमा झन् अलिकति राउन्ड अप मिसाइदिनुपर्छ। ए दुईजनाको रिएक्सन हेर्नुपर्छ, बाबा दाजुभाइको रिएक्सन के, एकैछिनमा भोलिपल्ट पुरा रातै भइरहेको हुन्छ राउन्ड अपले, त्यति पावर हुन्छ राउन्ड अप र यसको। यतातिर नकाट्नु है बोजू। बोजू चाहिँ घाँस काट्नु आइरहेछ होइन, म घाँस काट्नु निक्लेको थिएँ। सो त्यसको लागि अब तँ दबाई हान, म घाँस काट्छु भने नि त। बोजूले चाहिँ उहाँ अलिअलि काट्दैछ, अहिले एकछिनमा बोक्नु पनि आउनुपर्छ नि त। अब यहाँ मारिसक्यो होइन, अब राउन्ड अप र 240 मिलाएर फेरि उहाँ आलीतिर हानिदिनु छ, कच्चुहरू थुप्रै छ नि त। सो त्यसको लागि नि यो चाहिँ अब एन्डिङको दबाई के। लु मर्साला हाबीहरू कस्तो ठाइडेन ठाइडेन गनाउँदो रहेछ। अन्त यसको सेन पहिला त अलिक राम्रो थियो, अहिले त बेसी चिनीहरू सरी निमक हालेर होला कस्तो ठाइडेन ठाइडेन गनाउने भएको रहेछ। वाह, धान पनि अलिकति साइड इफेक्ट हुन्छ धानलाई पनि होइन। लु यो खत्तम, लास्ट एन्डिङ। म चाहिँ अब हिँडेको है साथी हो। लु साथीहरू फाइनली अब यता पनि हानिदिइसकेँ होइन, सबैतिर दबाई चाहिँ हानिसकेँ। अब फेरि हेर्नु न किस्मत, फेरि पानी पर्नु आँट्यो। दबाई हानेको र नहानेको के फाइदा भयो, एकदम दिमाग खराब हो। अघि त चर्को न चर्को घाम दिइरहेको थियो, बस्नु नसक्ने अटिनु नसक्ने त्यस्तो थियो। अहिले फेरि घामसाम डुबेर अस्ताइरहेको छ, दिमाग खराब भएछ नि। ठुट सोचेको थिइनँ मेरो खुट्टा त यहाँ पछाडि पनि यति काटेको रहेछ। अब यी कस्तो लाग्दैछ मलाई त, म त भित्र आएर पो हेर्दैछु कि मेरो खुट्टा काटेछ भनेर, घाँस लिएर पुऱ्यायो नि त।
हेर त कति काटेछ। अप्पा, के भन्नु, म त कस्तो कस्तो लाग्छ अहिले चाहिँ मलाई चाहिँ होइन। सो साथीहरू, म चाहिँ अब लिदु जानुपर्ने भयो। दिदीको काम छ अरे, चेक आएको छ अरे। सो त्यसको लागि दिदीसँग चाहिँ अब लिदु जाने भयो होइन। सो उहाँ गएर 240 पनि लिएर आउने आजको दिनमै। अब जाम जाम भन्दै थियो, धन्न दिदीको बाइक छ, त्यसमै अब फुर्रै गइहाल्ने होइन। सो साथीहरू, तपाईँलाई मैले भनेको थिएँ कि लिदु जानु छ काम मेरो भएन होइन। फटाफट म कपडा लगाएर निस्किसकेको थिएँ, दिदीको पनि ब्याङ्कमा काम थियो अनि भान्जा पनि मसँग आइरहेको छ होइन। दिदी चाहिँ अहिले उहाँ आधार कार्डहरू आफ्नो लिनु डकुमेन्ट्सको लागि बसिरहेको छ, ब्याङ्कको चेकको लागि होइन। सो हामी चाहिँ अलिकति माथिपट्टि आएको। सो यहाँ हेर्नुहोस् है, natural of beauty Assam tea garden. यहाँ हेर्नुहोस्, यतापट्टि टी गार्डन अनि माथिपट्टि कोइला पहाड होइन। उहाँ छ, त्यो चाहिँ हो कोइला पहाड। अनि यतापट्टि चाहिँ झाडु घाँसहरू माथि माथिको हो, अरू यो चाहिँ टी गार्डन होइन। त दामी छ, अहिले चाहिँ रस्ता बनिँदैछ। सो अझै माथि त जानु दिएन। अब हामीहरू अर्कोतिरबाट चढ्यो भने चाहिँ माथि जानु दिन्छ, लेकिन हामी टिकक त्यहाँ साइडबाट आएको छौँ, त्यसलाई पनि चढ्नु दिएन होइन। अरू यहाँ हेर्नुहोस्, उता हाम्रो गाउँ, उहाँ पल्लो छ हाम्रो गाउँ है, उहाँ तल ठुलो ठुलो नदीहरू पनि देख्दैछ। आमामामा, कस्तो लाग्छ भान्जा? राम्रो लाग्छ नि? म त खतरा राम्रो लाग्छ। आउँछु आउँछु भन्दा भन्दा अचानक आइपुग्यो। अब चाहिँ जानुपर्छ ब्याङ्कमा। अरू कुनै दिन आउला, डाइरेक्ट एकैचोटि तपाईँहरूलाई माथि पहाडमा पनि चढेर देखाउला, किनकि यो रस्ता जानु दिँदैन, यो जस्तो पुलिसहरू बस्छ होइन। यो चाहिँ मेन अब हिलटप हो नि त, उहाँ मेन कोइलाहरू निकाल्छ। सो त्यसको लागि उता बडगोला साइडबाट ढुक्यो भने चाहिँ हामी जानु पाउँछौँ, एकदम टपसम्म जानु पाउँछौँ होइन। अरू उता कोइलारीबाट पनि जानु पाउँछौँ, डाइरेक्ट कोइला खदानतिर ठुलो ठुलो गड्डाहरू पनि छ। एक दिन जाउँला, तपाईँहरूलाई देखाउँला होइन। यो चाहिँ हेरिहाल्नुहोस् नजारा यति, यो टिकक पहाड होइन, हाम्रो यहाँको एउटा मतलब मिडिलवाला पहाड चाहिँ, यता साइडको चाहिँ अझै ठुलो छ, यो चाहिँ कम्ती उच्चा भएको नि त। लु, म चाहिँ अब लाग्नु लागेको दिदी भएकोतिर होइन। अब उता पहाडतिर बाघहरू पनि छ अरे भन्छ, खोइ मलाई थाहै छैन, म त गएको छुइनँ, दाजुहरूलाई थाहा छ, उनीहरूलाई गएको छ नि त होइन। आऊ। हाँ? बाघ पनि छ नि, आऊ जाउँ। रस्ता हेर्नु न पहाडको यस्तै हुन्छ है, रातो माटी चिप्लेर फन्दाङ भयो भने तल एकैचोटि झरिन्छ। लु त साथीहरू, अब लाग्ने, अब तपाईँहरूलाई मेन कोइला चाहिँ देखाउँछु उहाँ होइन, सेन्टरमा गएर। साथीहरू, तपाईँहरूलाई मैले भन्दै थिएँ एक्चुअलमा मेन कोइला देखाउँछु भनेर होइन। यो चाहिँ हो साथीहरू कालो कोइला होइन, माथि पहाडदेखि खदालेर खदालेर यहाँ लिएर आउँछ, पुरा एकदम खैरो कालो कोइला क्या। यहाँबाट पनि तपाईँहरूलाई कसरी देखाउनु हौ कोइला त। यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ हिरा के, डायमन्ड, डायमन्ड, ब्ल्याक डायमन्ड, कस्तो दामी टल्किरहेको कोइला। यसको दामै कमसेकम 1 केजीको 5 रुपियाँ गरेर छ अहिले फिलहाल चाहिँ, 6 रुपियाँ केजी भनौँ न, अब 6 रुपियाँ यस्तै गरेर छ। कस्तो दामी कोइला नि त है। आम्मा। मान्छेहरू सबसे फ्रीमा पैसा कमाउने भनेको यही कोइलामा पहाडमा आउँदै। अब पुलिसहरूले पनि त्यति साह्रो यो गर्दैन, कहिले कहिले चाहिँ हुन्छ नि, त्यति साह्रो चाहिँ गर्दैन, लेकिन एक्चुअलमा चाहिँ यो पुरा फ्री है। यहाँ हेर्नु त कोइला, आम्मामामामा। थाक लगाएर रहेछ उदुङ उहाँ पहाड त। उहाँ टुप्पोदेखि निकाल्दै निकाल्दै पहाड खनी खनी साइडमा राखी राखी उहाँ त माथि एउटा पहाडै बनाइदिइसकेको छ खनी खनी काटी काटी तिनीहरूले। अरू यहाँ सब थुपारेर बाहिरतिर जान्छ कि, बाहिर देशतिर सप्लाई हो। लु, म चाहिँ अब लागेको है साथीहरू घरतिर होइन। अलिअलि घाम यतादेखिबाट झुल्किरहेको छ। सो त्यसको लागि अब चाहिँ गोरु लिएर म घर जाने हो। गोरुलाई किन बेलुका हामीहरू जल्दी लिएर जान्छौँ 4 बजीतिर, किनकि खाइसके पराल सराल हालिदिइसकेको छ, खाइसकेर आरामसे रेस्ट गरोस् भनेर होइन। घाँस काट्नु जान्छु भनेको थिएँ होइन, पानी अचानक झरङ झरङ पऱ्यो, त्यसको लागि गइनँ। अहिले त बेलुका भइसक्यो, गोरुहरूलाई लिएर पनि जानु छ। सो त्यसको लागि चाहिँ घाँस काट्नु आज गइनँ होइन, भोलितिर चाहिँ जानुपर्छ घाँस काट्नुको लागि। थुप्रै बस्तामा लिएर एक बस्ता थुपारेर राख्नुपर्छ, 2 दिनको लागि भइहाल्छ नि। सो त्यसको लागि अब चाहिँ गोरु लिनु आइपुगेको। यहाँ हेर्नु कस्तो मजा वेदर भएको छ कि के भन्नु तपाईँहरूलाई, मतलब सोच्नु सोच्नु के मनले अब भ्याएको छैन त्यस्तो खालको भएर चाहिँ। यहाँ हेर्नु पहाडमाथि कस्तो राम्रो भ्यू है, नजारा। लु जा है त अब। लु साथीहरू, फर्केर आउँदा त मजाको मसला पाइछु मैले त। यहाँ हेरेर है, आम्मामामा कत्रो कत्रो मसला है। बाजे रोकिरहेको रहेछ, कतिखेर हान्छ भनेर गोरु खुलेर अघि पठाइदिएको, मोबाइल चलाएर भिडियो हाल्छु भनेर बसिरहेको थिएँ नि त। यत्रो यत्रो मसला लिएर पो राखिदिइरहेको रहेछ। अप्पो। लु त बाजेले अब गोरु पनि खोलिदिइसकेको छ, सरी गाईहरू पनि खोलिदिइसकेको छ होइन। यिनीहरूको उत्पात हेर न, घाँस चाहिँ हरियो घाँस देख्नै हुन्न, यिनीहरू पेतर पेतर यता र उता कुदिरहेको छ। एकै जग्गा बसेर खानु नि, के खालको हो? घाँस कहिले देखेको छैन क्या हो? पराल खाएर जिन्दगी काट्ने जस्तो भइरहेको जस्तै यता र उता उफ्रिँदै खान्छ। यहाँ खा, यहाँ छ घाँस, यता उता छेप्राक छेप्राक कुदिरहेछ हाब्रे सारा। यो बोहर चाहिँ मलाई लाग्छ कहिले ठुलै हुँदैन जस्तो लाग्छ। बहुत साल भइसक्यो जत्रोको त्यत्रो पुन्टेको पुन्टै भइरहेछ। यसलाई चाहिँ अब एक बोतल एल्मोर खाडा खाडा खिलाइदिनु पर्छ होला। हेर त हरियो घाँस देखेर आमा, अर्को डन पनि आयो। यो चाहिँ अब जर्सी गाईको बच्चा हो क्या, माउ चाहिँ मरिहाल्यो। सो त्यसको लागि यो चाहिँ एउटा एक्लै थियो बोहर होइन।
अरू गाईहरू भन्दा त यही ठुल्ठुलो। मलाई के सुँगेको, मसँग केही छैन हौ। हरियो घाँस देखेछ मजाले तिनजना हेर न लुटेर। आम्मामा। सो साथीहरू, अब बेलुका पनि भइसक्यो होइन, खानासाना खानुको लागि पुरा रेडी तयारी होइन, लेकिन नुहाएको चाहिँ छुइनँ है म चाहिँ। पुरा दबाई दबाई गर्न आउँदैछ, पछाडि पनि 240 240 गर्न आउँदैछ होइन। अब खानासाना खाइसकेर आरामले नुहाएर त्यतिखेर सुत्दाखेरि पनि भइहाल्यो नि त होइन। सो आजको यो सब्जीमा चाहिँ स्पेसल चिङ्डी माछा, अनि त्यसको बादमा यहाँ कुबिन्डो, अनि दाल, यहाँ जिरे खोर्सानी, एकदम दामी होइन। चिङ्डी माछा चाहिँ खानु यत्तिकै फ्राई गरेर काँचो चाहिँ बहुत मनपर्छ है मलाई चाहिँ। यहाँ अरे। चिङ्डी माछासँग अब कुबिन्डो कम्बिनेसन मिल्छ कि मिल्दैन, खाएर तपाईँहरूलाई भन्छु म है। मलाई त चिङ्डी माछा तितो लागिसक्यो। खाने अगाडि भनिदियो भने झन् मलाई चाहिँ लाग्छ तितो छैन भने तितै छ जस्तो लाग्छ। भलसँग पनि मिठै हुँदो रहेछ, लेकिन मासु चाहिँ अलिकति खरेर तितो तितो भएको रहेछ हौ। हुन्छ त, कुबिन्डो भल पो भनिरहेको म त। ल, खानापिना पनि खाइसकेर अब कलतिर लागेको होइन, अब नुहाउनुको लागि। यहाँ अरे हाम्रो कल होइन, यहाँ चाहिँ अब मोटर लागिरहेको छ, यहाँ कल छ होइन। ट्युबवेलको पानी चाहिँ एकदमै आइरन छ। सो ट्युबवेलको पानीले नुहाउनु त बेकारै हो, नुहाएर पनि चुल पनि ल्यास ल्यास हुन्छ होइन। मोटरको अलिकति भए पनि राम्रो आउँछ। सो अब म चाहिँ फटाफट नुहाइहालेँ, पानी पनि उ त्यो परेर ठन्डा भएको छ होइन। सो त्यसको लागि सो तपाईँहरूलाई अब यहीँ बिदा लिन्छु होइन। अब तपाईँहरूसँग फेरि नेक्स्ट भ्लगमा भेट्ने है। सबैजनालाई bye bye, good night, see you है।